नमस्कार साथीहरू, यहाँहरूलाई हार्दिक स्वागत छ लोकसेवाको तयारीमा। आज हामीले लोकसेवाको तयारीमा विश्वको भूगोलसँग सम्बन्धित 50 प्रश्नोत्तरहरू लिएर उपस्थित भएको छौँ। हाम्रो भिडियो कस्तो लाग्छ हामीलाई सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। साथै हाम्रो युट्युब च्यानललाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने युट्युब च्यानल सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन थिची अलको बटनमा क्लिक गर्नुहोला ताकि हामीले युट्युबमा राखेको भिडियो सर्वप्रथम तपाईँको युट्युब च्यानलसम्म सहजै पुगोस्। अब प्रश्नोत्तरतिर लागौँ। आजको पहिलो प्रश्न उत्तर रहेको छ, उपध्रुवीय क्षेत्रमा बस्ने इन्युट जातिका मानिसहरूले जनावरको छालाबाट तयार पार्ने अस्थायी घरलाई के भनिन्छ? उपध्रुवीय क्षेत्रमा बस्ने इन्युट जातिका मानिसहरूले जनावरको छालाबाट तयार पार्ने अस्थायी घरलाई के भनिन्छ? यसको उत्तर रहेको छ टुकिप। त्यस्तै गरी प्रश्न नम्बर 2 मा रहेको छ, उपध्रुवीय क्षेत्रमा बस्ने स्किमो र इन्युट जातिका मानिसहरूको मुख्य खाद्य स्रोत के हो? उपध्रुवीय क्षेत्रमा बस्ने स्किमो र इन्युट जातिका मानिसहरूको मुख्य खाद्य स्रोत के हो? यसको उत्तर रहेको छ सिल माछा। त्यस्तै गरी प्रश्न नम्बर 3 मा रहेको छ, एसियाको अर्थतन्त्रमा चीन, जापान, भारतपछि चौथो स्थानमा कुन मुलुक रहेको छ? एसियाको अर्थतन्त्रमा चीन, जापान, भारतपछि चौथो स्थानमा कुन मुलुक रहेको छ? यसको उत्तर रहेको छ दक्षिण कोरिया। त्यस्तै गरी प्रश्न नम्बर 4 मा रहेको छ, कुन हावापानीको बगैँचालाई संसारको बगैँचा भनिन्छ? कुन हावापानीको बगैँचालाई संसारको बगैँचा भनिन्छ? यसको उत्तर रहेको छ भूमध्य सागरीय हावापानीको प्रदेशलाई संसारको बगैँचा भनिन्छ। त्यस्तै गरी प्रश्न नम्बर 5 मा रहेको छ, उत्तर अमेरिका र युरोपको उत्तरी क्षेत्रमा बस्ने मानिसहरूले हिउँका टुक्राबाट बनाउने घरलाई के भनिन्छ? उत्तर अमेरिका र युरोपको उत्तरी क्षेत्रमा बस्ने मानिसहरूले हिउँको टुक्राबाट बनाउने घरलाई के भनिन्छ? यसको उत्तर रहेको छ इग्लू। साथीहरू, अहिले हामीले पढेका थियौँ इन्युट जातिका मानिसहरूले विभिन्न जनावरहरूको छालाबाट बनाउने घरलाई के भनिन्छ भनेर पढेको थियौँ, त्यो टुकिप थियो। त्यस्तै गरी यो उत्तर अमेरिका र युरोपको उत्तरी क्षेत्रमा बस्ने मानिसहरूले हिउँको टुक्राबाट बनाउने घरलाई चाहिँ इग्लू भनेर पढ्दैछौँ। यो कुरा ध्यान राख्नुहोला। त्यस्तै गरी प्रश्न नम्बर 6 मा रहेको छ, पृथ्वीमा जमिनको कुल भूभागको कति प्रतिशत भूभाग खेतीका लागि प्रयोग गरिएको छ? पृथ्वीको कुल भूभागको कति प्रतिशत भूभाग खेतीका लागि प्रयोग गरिएको छ? यसको उत्तर रहेको छ 11%। त्यस्तै गरी प्रश्न नम्बर 7 मा रहेको छ, मरुभूमिमा सिँचाइ गरी खेतीपाती गर्न सकिने उर्वर ठाउँलाई के भनिन्छ? मरुभूमिमा सिँचाइ गरी खेतीपाती गर्न सकिने उर्वर ठाउँलाई के भनिन्छ? यसको उत्तर रहेको छ मरुद्यान। त्यस्तै गरी प्रश्न नम्बर 8 मा रहेको छ, मध्य अफ्रिकाका पुड्के मानिसहरूको जातिलाई के भनिन्छ? मध्य अफ्रिकाका पुड्के मानिसहरूको जातिलाई के भनिन्छ? यसको उत्तर रहेको छ पिग्मी। त्यस्तै गरी प्रश्न नम्बर 9 मा रहेको छ, अफ्रिकाको केन्या र तान्जेनियामा पशुपालन गर्ने अल्गा एवं दुब्ला प्रकृतिका आदिवासीलाई के भनिन्छ? अफ्रिकाको केन्या र तान्जेनियामा पशुपालन गर्ने अग्ला एवं दुब्ला प्रकृतिका आदिवासीलाई के भनिन्छ? यसको उत्तर रहेको छ मसाई। त्यस्तै गरी प्रश्न नम्बर 10 मा रहेको छ, संसारमा सबैभन्दा बढी मासु निर्यात गर्ने मुलुक कुन हो? संसारमा सबैभन्दा बढी मासु निर्यात गर्ने मुलुक कुन हो? यसको उत्तर रहेको छ अर्जेन्टिना। त्यस्तै गरी प्रश्न नम्बर 11 मा रहेको छ, अर्जेन्टिनाको पम्पास क्षेत्रमा रहेको पशु फार्मलाई के भनिन्छ? अर्जेन्टिनाको पम्पास क्षेत्रमा रहेको पशु फार्मलाई के भनिन्छ? यसको उत्तर रहेको छ स्टान्सिया। त्यस्तै गरी प्रश्न नम्बर 12 मा रहेको छ, क्यानाडा र उत्तर अमेरिकी अलास्काको उत्तरी हिउँमा कुकुरद्वारा तानिने गाडालाई के भनिन्छ? क्यानाडा र अमेरिकी अलास्काको उत्तरी हिउँमा कुकुरद्वारा तानिने गाडालाई के भनिन्छ? यसको उत्तर रहेको छ स्लेज। त्यस्तै गरी प्रश्न नम्बर 13 मा रहेको छ, अफ्रिकाको नाइजिया नाइजरको मुख्य आदिवासी जाति कुन हो? अफ्रिकाको नाइजिया नाइजरको मुख्य आदिवासी जनजाति कुन हो? यसको उत्तर रहेको छ हाङ्सा। त्यस्तै गरी प्रश्न नम्बर 14 मा रहेको छ, गिफ्ट अफ नाइल भन्नाले के बुझिन्छ? गिफ्ट अफ नाइल भन्नाले के बुझिन्छ? यसको उत्तर रहेको छ मिश्रको प्राचीन सभ्यता जसलाई नाइल नदीले सम्भव तुल्याएको थियो। मिश्रको प्राचीन सभ्यता जसलाई नाइल नदीले सम्भव तुल्याएको थियो त्यसलाई गिफ्ट अफ नाइल भनिन्छ। त्यस्तै गरी प्रश्न नम्बर 15 मा रहेको छ, चीनको दुःख भन्नाले कुन नदीलाई चिनिन्छ? चीनको दुःख भन्नाले कुन नदीलाई चिनिन्छ? यसको उत्तर रहेको छ ह्वाङ्गो नदी। त्यस्तै गरी प्रश्न नम्बर 16 मा रहेको छ, संसारमा सबैभन्दा बढी सुन उत्पादन गर्ने राष्ट्र कुन हो? संसारमा सबैभन्दा बढी सुन उत्पादन गर्ने राष्ट्र कुन हो? यसको उत्तर रहेको छ चीन। त्यस्तै गरी प्रश्न नम्बर 17 मा रहेको छ, संसारको सबैभन्दा ठुलो कोइला खानी कहाँ रहेको छ? यसको उत्तर रहेको छ अमेरिकाको पेन्सिल्भानियामा। त्यस्तै गरी प्रश्न नम्बर 18 मा रहेको छ, चिनीको कचौरा भनेर कुन देशलाई चिनिन्छ? चिनीको कचौरा भनेर कुन देशलाई चिनिन्छ? चिनीको भाँडो, चिनीको कचौरा जे भने पनि एउटै हो। चिनीको कचौरा भनेर पनि क्युबालाई चिनिन्छ। त्यस्तै गरी प्रश्न नम्बर 19मा रहेको छ, संसारमा सबैभन्दा बढी चिनी उत्पादन गर्ने मुलुक कुन हो? संसारमा सबैभन्दा बढी चिनी उत्पादन गर्ने मुलुक कुन हो? यसको उत्तर रहेको छ ब्राजिल। साथीहरू, हामीले यहाँ नझुक्यौँ, चिनीको भाँडो अथवा चिनीको कचौरा भनेर क्युबालाई चिनिन्छ भने चिनी उत्पादन गर्ने राष्ट्र भनेको चाहिँ ब्राजिल हो। त्यस्तै गरी प्रश्न नम्बर 20मा रहेको छ, दक्षिण अमेरिकामा सबैभन्दा धेरै पेट्रोलियम पदार्थ उत्पादन गर्ने मुलुक कुन हो? दक्षिण अमेरिकामा सबैभन्दा धेरै पेट्रोलियम पदार्थ उत्पादन गर्ने मुलुक कुन हो? यसको उत्तर रहेको छ भेनेजुएला। त्यस्तै गरी प्रश्न नम्बर 21मा रहेको छ, दक्षिण अमेरिकाको एन्डिज पर्वत क्षेत्रमा यातायातको साधनको रूपमा प्रयोग हुने दुई पशुहरू के के हुन्? यसको उत्तर रहेको छ लामा र अल्पाका। त्यस्तै गरी प्रश्न नम्बर 22मा रहेको छ, ल्याप्स अथवा सामी आदिवासी कहाँ पाइन्छ? ल्याप्स अथवा सामी आदिवासी कहाँ पाइन्छ? यसको उत्तर रहेको छ युरोपको स्क्यान्डिनेभिया क्षेत्रमा, स्क्यान्डिनेभिया क्षेत्रमा। त्यस्तै गरी प्रश्न नम्बर 23मा रहेको छ, संसारमा सबैभन्दा बढी कपास उत्पादन गर्ने राष्ट्र कुन हो? संसारमा सबैभन्दा बढी कपास उत्पादन गर्ने राष्ट्र कुन हो? यसको उत्तर रहेको छ चीन। त्यस्तै गरी प्रश्न नम्बर 24मा रहेको छ, संसारमा सबैभन्दा बढी कपास निर्यात गर्ने मुलुक कुन हो? संसारमा सबैभन्दा बढी कपास निर्यात गर्ने मुलुक कुन हो? यसको उत्तर रहेको छ अमेरिका। संसारमा सबैभन्दा बढी कपास उत्पादन गर्ने देश चीन हो भने सबैभन्दा बढी कपास निर्यात गर्ने मुलुक भनेको अमेरिका हो। त्यस्तै गरी प्रश्न नम्बर 25मा रहेको छ, संसारको सबैभन्दा बढी काठ उत्पादन गर्ने राष्ट्र कुन हो? यसको उत्तर रहेको छ अमेरिका। त्यस्तै गरी प्रश्न नम्बर 26मा रहेको छ, संसारको सबैभन्दा ठुलो जङ्गल कहाँ रहेको छ? संसारको सबैभन्दा ठुलो जङ्गल कहाँ रहेको छ? यसको उत्तर रहेको छ ब्राजिलमा रहेको छ, अमेजन क्षेत्र। त्यस्तै गरी प्रश्न नम्बर 27मा रहेको छ, उत्तर अमेरिका, युरोप र एसियाको पूर्व पश्चिम फैलिएको धुपी सल्लाहको विशाल वन क्षेत्रलाई के भनिन्छ? यसको उत्तर रहेको छ टाइगा वन। त्यस्तै गरी प्रश्न नम्बर 28मा रहेको छ, ठुलो परिणाम तेल भण्डार रहेको दक्षिण अमेरिकाको ताल कुन हो? ठुलो परिणाममा तेल भण्डार रहेको दक्षिण अमेरिकाको ताल कुन हो? यसको उत्तर रहेको छ माकैबो ताल, भेनेजुएलाको माकैबो ताल हो ठुलो परिणाममा तेल भण्डार रहेको दक्षिण अमेरिका ताल। त्यस्तै गरी प्रश्न नम्बर 29मा रहेको छ, संसारकै सबैभन्दा धेरै तयारी पोसाक निर्यात गर्ने मुलुक कुन हो? संसारको सबैभन्दा धेरै तयारी पोसाक निर्यात गर्ने मुलुक कुन हो? यसको उत्तर रहेको छ चीन। त्यस्तै गरी प्रश्न नम्बर 30मा रहेको छ, ब्राजिलको उष्ण तृणभूमिलाई के भनिन्छ? ब्राजिलको उष्ण तृणभूमिलाई के भनिन्छ? यसको उत्तर रहेको छ क्याम्पो। त्यस्तै गरी प्रश्न नम्बर 31मा रहेको छ, अफ्रिका महादेशको सबैभन्दा धनी राष्ट्र कुन हो? अफ्रिका महादेशको सबैभन्दा धनी राष्ट्र कुन हो? यसको उत्तर रहेको छ दक्षिण अफ्रिका। प्रश्न नम्बर 31 यस प्रकार रहेको छ, अफ्रिका महादेशको सबैभन्दा धनी राष्ट्र कुन हो? यसको उत्तर रहेको छ दक्षिण अफ्रिका। त्यस्तै गरी प्रश्न नम्बर 32मा रहेको छ, खास गरी अमेरिका र ब्राजिलमा उखुबाट उत्पादन हुने पेट्रोललाई के भनिन्छ? खास गरी अमेरिका र ब्राजिलमा उत्पादन हुने उखुबाट उत्पादन हुने पेट्रोललाई के भनिन्छ? यसको उत्तर रहेको छ इथाइनोल फ्युल भनिन्छ। त्यस्तै गरी प्रश्न नम्बर 33मा रहेको छ, संसारको सबैभन्दा बढी रबर उत्पादन गर्ने मुलुक कुन हो? यसको उत्तर रहेको छ थाइल्यान्ड। त्यस्तै गरी प्रश्न नम्बर 34मा रहेको छ, आन्तरिक जलमार्गको रूपमा उत्तर अमेरिकाका 5 महान ताललाई आन्ध्र महासागरसँग जोड्ने नदीको नाम के हो? आन्तरिक जलमार्गको रूपमा उत्तर अमेरिकाका 5 महान ताललाई आन्ध्र महासागरसँग जोड्ने नदीको नाम के हो? यसको उत्तर रहेको छ सेन्ट लरेन्स नदी, सेन्ट लरेन्स नदी। त्यस्तै गरी प्रश्न नम्बर 35मा रहेको छ, माओरी जाति कुन देशका आदिवासी नागरिक हुन्? माओरी जाति कुन देशका आदिवासी नागरिक हुन्? यसको उत्तर रहेको छ न्युजिल्यान्ड। त्यस्तै गरी प्रश्न नम्बर 36मा रहेको छ, संसारको सबैभन्दा बढी मातृभाषी भएको भाषा कुन हो? संसारको सबैभन्दा बढी मातृभाषा भएको भाषा कुन हो? यसको उत्तर रहेको छ चाइनिज। त्यस्तै गरी प्रश्न नम्बर 37मा रहेको छ, हाल संसारमा सबैभन्दा बढी औसत आयु उच्च रहेको मुलुक कुन हो? हाल संसारमा सबैभन्दा बढी औसत आयु उच्च रहेको मुलुक कुन हो? यसको उत्तर रहेको छ जापान, जहाँको औसत आयु 83 वर्ष रहेको छ। त्यस्तै गरी प्रश्न नम्बर 38मा रहेको छ, अर्जेन्टिनाको पम्पास घाँसे मैदानमा गाईबस्तु चराउने मानिसलाई के भनिन्छ? अर्जेन्टिनाको पम्पास घाँसे मैदानमा गाईबस्तु चराउने मानिसलाई के भनिन्छ? यसको उत्तर रहेको छ गौचो। त्यस्तै गरी प्रश्न नम्बर 39मा रहेको छ, विश्वको सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र कुन हो? विश्वको सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र कुन हो? यसको उत्तर रहेको छ काजाकिस्तान। त्यस्तै गरी प्रश्न नम्बर 40मा रहेको छ, विश्वको सबैभन्दा पुरानो विश्वविद्यालय कुन हो? विश्वको सबैभन्दा पुरानो विश्वविद्यालय कुन हो? यसको उत्तर रहेको छ काइरोन विश्वविद्यालय। मोरक्को काइरोन विश्वविद्यालय विश्वको सबैभन्दा पुरानो विश्वविद्यालय हो। त्यस्तै गरी प्रश्न नम्बर 41 मा रहेको छ, न्युजिल्यान्डको बासिन्दालाई के भनिन्छ? न्युजिल्यान्डको बासिन्दालाई के भनिन्छ? यसको उत्तर रहेको छ किवी। त्यस्तै गरी प्रश्न नम्बर 42 मा रहेको छ, प्राचीन कालमा इराकलाई के भनेर चिनिन्थ्यो? प्राचीन कालमा इराकलाई के भनेर चिनिन्थ्यो? यसको उत्तर रहेको छ मेसोपोटामिया। इराकलाई मेसोपोटामिया भनेर चिनिन्थ्यो। त्यस्तै गरी इरानलाई भने पर्सिया भनेर चिनिन्थ्यो। साथीहरू, हामी नझुक्क्यौँ, इराकलाई मेसोपोटामिया र इरानलाई पर्सिया। त्यस्तै गरी प्रश्न नम्बर 43 मा रहेको छ, भारतको सबैभन्दा ठुलो प्रान्त कुन हो? भारतको सबैभन्दा ठुलो प्रान्त कुन हो? यसको उत्तर रहेको छ राजस्थान। त्यस्तै गरी प्रश्न नम्बर 44 मा रहेको छ, राजधानी, मुद्रा र देशको नाम एउटै भएको राष्ट्र कुन हो? राजधानी, मुद्रा र देशको नाम एउटै भएको राष्ट्र कुन हो? यसको उत्तर रहेको छ जायर। त्यस्तै गरी प्रश्न नम्बर 45 मा रहेको छ, युरोपको बिरामी भनेर कुन देशलाई चिनिन्छ? युरोपको बिरामी भनेर कुन देशलाई चिनिन्छ? यसको उत्तर रहेको छ टर्की। त्यस्तै गरी प्रश्न नम्बर 45 मा रहेको छ, युरोपको बिरामी भनेर कुन देशलाई चिनिन्छ? साथीहरू, यहाँ दोहोरिएको छ क्वेसन, त्यसको लागि म क्षमा चाहन्छु। युरोपको बिरामी भनेर टर्कीलाई चिनिन्छ। त्यस्तै गरी प्रश्न नम्बर 46 मा रहेको छ, माछा नपाइने विश्वको एकमात्र नदी कुन हो? माछा नपाइने विश्वको एकमात्र नदी कुन हो? यसको उत्तर रहेको छ जोर्डन। त्यस्तै गरी प्रश्न नम्बर 47 मा रहेको छ, जापानको राजधानी टोकियो हुनु अघि कहाँ थियो? जापानको राजधानी टोकियो हुनु अगाडि कहाँ थियो? यसको उत्तर रहेको छ क्योटो। त्यस्तै गरी प्रश्न नम्बर 48 मा रहेको छ, पेरिस सहरको पुरानो नाम के हो? पेरिस सहरको पुरानो नाम के हो? यसको उत्तर रहेको छ ल्युटिसिया। पेरिस सहरको पुरानो नाम ल्युटेसिया हो। त्यस्तै गरी 49 यस प्रकार रहेको छ, चीन कसले पत्ता लगाएको हुन्? यसको उत्तर रहेको छ मार्को पोलो। त्यस्तै गरी प्रश्न नम्बर 50 मा रहेको छ आजको अन्तिम प्रश्न, संसारको सबैभन्दा पुरानो राजधानी कुन हो? संसारको सबैभन्दा पुरानो राजधानी कुन हो? यसको उत्तर रहेको छ सिरियाको दमास्कस। संसारको सबैभन्दा पुरानो राजधानी सिरियाको दमास्कस हो। साथीहरू, हामीले यहाँ 50वटा विश्वको भूगोलसँग सम्बन्धित प्रश्नोत्तर प्रस्तुत गर्यौँ। हाम्रो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने सेयर गरेर हामीलाई साथ दिनुहोला। साथै हाम्रो भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। यहाँहरूको बाँकी पल शुभ रहोस्। जय लोकसेवा।